फेरि कुरा आइरहेको हुन्छ कि दिदीले त खालि यो बहिनीले त खालि चाहिँ यौन र शारीरिक सम्पर्कको मात्र कुरा गर्नुहुन्छ भनेर। अनि यो भाइहरू अथवा दाईहरू जो हुनुहुन्छ नि उहाँहरूकोमा चाहिँ खालि त्यस्तै त्यस्तै भिडियोहरू जाँदो रहेछ। अनि उहाँहरूले कमेन्ट पनि त्यसमा मात्र गर्नुहुन्छ कि अरूमा गर्नुभएको मैले देखाएको छैन कि त्यति धेरै। यस्तो हो कि हजुरले भन्नुभएको सही हो। हुन त 4000वटा अरू भिडियो छ, त्यो मध्ये 100-150 होला होइन यसको बारेमा गफ गरे छ कि थाहा छैन त्यो पनि। अर्को कुरा के खाना हो हाम्रो बेसिक ड्राइभ, मानवको सबभन्दा धेरै मोटिभेट हुने। अर्को चाहिँ नि यौन शारीरिक सम्पर्क हो, जुन चाहिँ नि हामीले अर्को बच्चा पाउनै पर्छ, अर्को हाम्रो पुस्ता चलाउनै पर्छ। जसरी यो जनावरहरूलाई चाहिँ पुस्ता चलाउनु पर्छ भन्ने प्रेसर भएर वर्षै पछि बच्चा पाउँछ नि, त्यस्तै हो कि हामी जनावरको चाहिँ नि बेसिक निड ड्राइभ नै भनेको तपाईँको मस्तिष्कमा पनि हेर्ने हो भने कुनै एउटा भाग होला नि त ल यसको लागि भनेर भन्यो भने छैन, सम्पूर्ण मस्तिष्क पुरै नैमा पनि त्यो मनमा यति धेरै यसको कुरा चलिरहेको हुन्छ कि मान्छेको त्यो कुरालाई सम्हालेर अठ्याएर नियन्त्रणमा राख्दा राख्दै मान्छे अगाडि बढ्नै सक्दैन क्या कति समयमा। तर के को लागि ल साँच्चै नै भन्ने हो भने ल साँच्चै नै मिनेट मिनेट अब भनौँ हामीले यसैको वरिपरि के ल हामीले राम्रो पढ्नुपर्छ, राम्रो जागिर खानुपर्छ ताकि हामीले रुचाएको मान्छेलाई बिहा गर्न सकौँ, हाम्रो रुचाएको मान्छेसँग समय बिताउन सकौँ, आत्मीयता आत्मीय सम्बन्धहरू स्थापित होस्, सबै कुराहरू त्यसको रिभल्भै त्यसैको संसारै त्यसैको वरिपरि घुमेको छ है। जसुकै डिनाइ गरे पनि छ हो, अरू थोक छ संसारमा, तर त्यसैको वरिपरि मात्रै घुमेको छ। तर के को लागि भन्दाखेरि 3 देखि 7 मिनट हप्तामा एकचोटि भनौँ, अथवा त्यस्तै क्यालकुलेट गर्ने भने महिनामा 60 मिनटको लागि हाम्रो शरीर संसार त्यसैको वरिपरि घुमेको छ। अब कुरा नगरे भयो त। अनि अर्को कुरा चाहिँ नि ल तपाईँकै फोनमा हेरौँ न, मैले तपाईँलाई डिरेक्टली उ गर्न खोजे पनि होइन होइन। ल अधिकांश केटाहरूको फोनमा म गएर हेर्नु त त्यहाँको उनीहरूको ब्राउजिङ हिस्ट्री होस्, उनीहरूले केमा समय बिताइरहेका छन्, यसरी अश्लील चित्र र भिडियोहरूले यो यसरी हाम्रो करोडौँको चाहिँ नि इन्डस्ट्री भएको छ कि यसले हाम्रो अगाडि बढ्न नै एकदमै गाह्रो गरिदिएको छ। त्यही भएर त्यसलाई कसरी संयमित रूपमा कसरी आफूलाई सम्हालेर अब लिङ्गले आफ्नो जीवन नियन्त्रण गर्ने कि लिङ्गलाई आफूले नियन्त्रण गर्न दिने भन्ने गर्ने कि कुन केलाई गर्ने भन्ने कुरा चाहिँ नि थाहा पाइराख्नु। जीवन भनेको त्यो भिडियो अडियोमा त्यो धेरै अश्लील चित्र भिडियोको ऊ भनेकै खराब के आयो भने मान्छेले आफ्नो रियल वास्तविक मान्छेहरूसँग इन्टरेक्सनै गर्दैन, समय बिताउँदैन, मान्छे धेरै दुःखी हुन्छ, धेरै डिभोर्स हुन्छ अहिले। किन भन्दाखेरि त्यही कारणले भइरहेको छ, किनकि सजिलो छ यतापट्टि चाहिँ नि अलिकति मेहनत पर्छ, मान्छेलाई मेहनत गर्न मन पर्दैन, त्यही भएर कुरा गरेर हो क्या। जीवन अश्लील चित्र भिडियोमा मात्र छैन, अरू पनि छ जीवन भनेर बुझ्नुभयो। अब।